अब यता खोला छ, उता खोला छ, बिचमा बस्छ हामी। माथितिर पनि अब ढुङ्गा आउँछ भनेर डर छ। तल सबै धसिसक्यो, जमिन सबै बाढीले लगिसक्यो।
खोलो के?
प्रत्येक वर्ष आइरहन्छ, प्रत्येक वर्ष भाजा बाप्छ काखीमा बच्चा हालेर। हाम्रो अन्थिरहने ठाउँ छैन, केही छैन। यिनी।
खाद्य आउँछ, खाद्य चामलले पुग्दैन हामीलाई। अब दाल चाहियो, नुन चाहियो, तेल चाहियो, त्यो कहाँबाट ल्याउने त?
मर्न लागेपछि त नेपाल नेपाल कहाँबाट घुम्ने, धेरै लामो हुन्छ। त्यही हिसाबले हामीले महाकालीमै बनाउनुपर्छ क्या, तार हालेर यता गरेर हामी जोखिम मोलेर हामी लग्नुपर्छ। हेर्ने कति छन् यहाँ बच्चाहरू हेर, यिनीहरूलाई बोकेर भाग्नुपर्छ यताउता होइन। हाम्रो समस्या धेरै छ हामीलाई।
दर्शकहरू, म यति बेला ब्यास गाउँपालिका 2 घट्टे खोला नजिकबाट तपाईँहरूलाई यहाँको भनौँ सङ्कट, यहाँको समस्यालाई सेयर गर्न गइरहेको छु। कतिको जोखिममा हुनुहुन्छ यहाँको यो समुदाय, यहाँका मान्छेहरू कतिको त्राइमाममा हुनुहुन्छ, सबै कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकहरू, अब चाहिँ यहाँ यही खोलापट्टिबाट है, यो खोलाबाट विस्थापित हुन लागेका पुरै परिवार, यो घट्टे खोलाका परिवार अब यहाँ उपस्थित जति छन् ती सबैजना हुनुहुन्छ। अनि सर, तपाईँबाटै सुरुवात गरौँ त, तपाईँको परिचयसहित यो घट्टे खोलाले दिएको तपाईँहरूलाई दुःखको बारेमा तपाईँ कसरी व्याख्या गर्न चाहनुहुन्छ, कसरी भन्न चाहनुहुन्छ?
सर, मेरो नाम मनोज विष्ट हो। सर, हाम्रो बर्खातिर यही टाइममा हुँदै बर्खातिर धेरै आउँछ कि बाढी आउँछ, भागाभाग यता होइन, हामी बस्नु कि नबस्नु जस्तो घरै हालिदिन्छ होइन। अनि हामीले भाग्नुपर्छ यहाँ होइन। धेरैचोटि पोख्यो यहाँ पनि हामीले स्थानीय तहमा यता धेरै दिया हामीले, निवेदन सिवेदन धेरै दिया हामीले सर, अझ पनि केही छैन, वास्तै राख्दैन। हुन्छ हुन्छ भन्दा भन्दै यति साल भयो कि हर साल आउँछ बाढी पहिरो हाम्रो यहाँ होइन। हामीले यति दुःख भइरहेको छ कि हामीलाई तनाव छ यहाँ। अब के गरौँ?
अनि यो जुन पुल छ नि तपाईँको, यो पुल होइन, यही पुलपट्टिबाट तपाईँको काठे दुम्लिङ जान सजिलो हुन्छ या त्यहाँ पुल चाहिन्छ, यो 100 मिटरमा मात्र छ पुल भन्ने छ नि?
यहाँबाट अब बालबच्चाहरू माथि पनि छन् होइन, यहाँ पनि छन् होइन, यो पारिपट्टि पनि बालबच्चा छन् होइन। हाम्रो यहाँ बालबच्चाहरू माथि घुम्नु र तल यहाँ घुम्नु धेरै ढिलो हुने भयो त्यहाँ बच्चाहरू। बर्खा सिजन हुन्छ होइन, लामो बाटो त्यहाँ हुनु ठिकै हो हाम्रो होइन। यो धेरै लामो हो, कहाँ 100 मिटर भन्दा लामै छ होइन। त्यहाँ पनि पुल हुनु राम्रै छ, जरुरी थियो त्यहाँ पनि होइन। त्यहाँ आठ दिनमा चाहिँ बच्चाहरू यहाँ पुग्नु कहाँ हो त्यहाँ, अनि त्यो तिनीहरूलाई समस्या थियो। त्यहाँ पुल धेरै राम्रो त्यहाँ हुनुपर्छ क्या पुल, त्यो भयो हामीलाई।
अनि यो पुलको अवस्था के छ तपाईँले के?
अवस्था यो पुलको अब के भरोसा हुन्छ, अब कहिले जान्छ यसको भरोसा छैन होइन। अब पुल त बनिसकेको छ, ठाउँ पनि त राम्रो हुनु पऱ्यो होइन। जोखिम जोखिम छ अब यो पुलको त्यत्तिकै छ, अब खालि पुल पनि लडा चुनिसकेको छ होइन। यो अब के हुन्छ, यसको समस्या छ सर।
कति लट्ठा चुडिया छ?
एउटा चुनिया छ, यहाँ पहिरो आउँदाखेरि त्यहाँ आएर यहाँ खिड्कीमा यहाँ यतासम्म ढुङ्गा आयो एकचोटि उडेर होइन।
ए, अनि यो यसमा चाहिँ अब यो सबै घरहरू जोखिममै हुन् त त्यसो भए?
जोखिममै छ सर यो सबै घट्टे खोलाहरू। पछि त बर्खा टाइममा त हामी भाग्नुपर्छ यताउता होइन। राति कहिले पाउँछ, हर साल आया आएछ होइन। एकै साल अब आउँदैन भने चाहिँ ठिकै थियो, हर साल आया आया हुन्छ होइन। हामीले त्यस्तो छ हाम्रो अवस्था यहाँ, सबैको टेन्सन। यहाँ बच्चाहरू हेर्ने कति छन् यहाँ बच्चाहरू हेर, यिनीहरूलाई बोकेर भाग्नुपर्छ यताउता होइन। हाम्रो समस्या धेरै छ हामीलाई। अब स्थानीय तहमा धेरैचोटि भनिसकेको छ, हामी भन्दा पनि थाहा त भन्ने हामीले छोडिसक्यो होइन। अब कति भन्ने भन्दा भन्दा अब यसो गर्दै भनेर लेखेर दियो, कतिचोटि गऱ्यो, हुन्छ हुन्छ भन्छन्, वास्तै राख्दैन।
अनि जस्तो तपाईँको के अरे यहाँ बिरामी भए होइन, खाद्यान्न चाहियो भने तपाईँहरूले के गर्नुहुन्छ सर? यहाँ महाकालीमा पुल नहुँदा, सडक नपुग्दा के छ अवस्था?
सर यहाँ अवस्था त एकदम नाजुक सर। यहाँ हामी बोकेर कहिले लडामा त्यो मोटो रस्सीमा हामीले पार गर्नुपर्छ मान्छे। मर्न लागेपछि त नेपाल नेपाल कहाँबाट घुम्ने, धेरै लामो हुन्छ। त्यही हिसाबले हामीले महाकालीमै बनाउनुपर्छ क्या, तार हालेर यता गरेर हामी जोखिम मोलेर हामी लग्नुपर्छ। त्यस्तो हुन्छ अवस्था हाम्रो, धेरै नाजुक छ यहाँ त। के गर्ने अब, धेरैचोटि भनिसक्यो हामीले होइन। अब हुन्छ हुन्छ भन्छन्, वास्तै राख्दैन। अब के गर्ने त्यस्तो लागि हामी तपाईँले अब भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो सर, के भन्ने हामीले।
मेरो नाम विनोद सिंह धामी। त्यही हो, अब बर्खा लाग्दाखेरि भाग्नुपर्छ। अब रासनको बारेमा भन्नुभयो, त्यो रासन एउटा खाद्य आउँछ, खाद्य चामलले पुग्दैन हामीलाई। अब दाल चाहियो, नुन चाहियो, तेल चाहियो, त्यो कहाँबाट ल्याउने त? त्यसको पनि समस्या छ हामीलाई। त्यही भएर त्यो तुइनको हुन्छ हाम्रो बर्खामा तुइन लगाउँछौँ, त्यो पनि इन्डियामा कहिले तुइन काटिन्छ, त्यही हो।
मेरो नाम गोमती धामी। यो रात बर्खा लाग्यो भने यहाँ बालबच्चा लगेर वर्षैपछि हामीले भाग्दो पर्छ, खुट्टामा चप्पल नहुन्जेल अन्थी जान कि हाम्रो घर छैन। वर्षका वर्ष भाग्दो पर्छ यो बालबच्चा लैजा अन्थी बस्थे, हाम्रो घर नाइ कि नाइ कहीँ जाउँ भने पनि। राति 12 बजी आयो सुतेको बेला, अनि हामी सबैहरू यो काखीमा बालबच्चा लगेर भाग्यो अन्थी जान, हाम्रो घर छैन केही छैन। सशस्त्र भवनको त्यहाँ उहाँ बस्यौँ हामी कति दिन।
कसो छ यो प्रत्येक वर्ष आइरहन्छ यो खोलो के?
प्रत्येक वर्ष आइरहन्छ, प्रत्येक वर्ष भाजा बाप्छ काखीमा बच्चा हालेर। हाम्रो अन्थिरहने ठाउँ छैन, केही छैन।
यिनी भने पनि हाम्रो कुरा सुन्दैन, हामी गरिब मान्छेको कुरा केही पनि सुन्दैन।
नेताहरूलाई भन्नु भएन यहाँ के?
नेताहरूलाई भने पनि सुन्दैन, हाम्रो भनेको केही पनि मान्दैनन्। है हामी गरिब भएर होला हाम्रो दुःख नबुझेको नसुनेको, हामी यस्तो गरिब भएर होला हाम्रो केही कुरा नसुनेको न उ गरेको। यहाँ त्यहाँसम्म पुर्याइदिनु होला हाम्रो भने। हामीले त्यहाँ कहीँ भए पनि हाम्रो बास बस्ताको लागि व्यवस्था गरिदिनु भन्न चाहन्छौँ। चौमास लाग्यो भने त्यो हामीलाई खानाको पानी समेत हुँदैन, धारा पनि त्यो लगेर कहाँ कहाँ गएर अन्थी ठाउँ गएर पानी खानको लागि कहाँ कहाँ गएर पानी त्यहाँ आएको पानी भरेर खान्छौँ हामी।
मेरो नाम जसोदा विष्ट। अब बर्खा लागेपछि अब 3-4 महिनादेखि अब यहाँ पहिरो आउँछ। पोहोरको साल नि यहाँ 1 महिनाको थियो मेरो छोरी, अनि त्यहाँ बर्खा लाग्यो, पानी पऱ्यो, अनि 1 बजी रात अनि उता हाम्रो होटल छ त्यहाँ धारमा गएर बसेको हम। 3 वर्ष भयो बाढ यहाँ आएको, बाढी आएको। नेताहरू आउँछन् यहाँ, यहाँ टेक्दै टेक्दैनन्, नहेरिकन जान्छन् यहाँबाट।
है।
अह, हेर्दै हेर्दैनन् यहाँ। त्यहाँ उता रोड हेर्न जानुभएको थियो, यस्तो आएर जानुभयो यहाँबाट, हेर्न यहाँ।
अस्ति हर्क साम्पाङ आउनु भएको थियो, तपाईँहरूले भेट्नुभयो?
माथि आउनु भएको थियो, यहाँ त आउनु भएन।
तपाईँहरूले भेट्ने इच्छा गर्नु भएन?
माथि भेटिएको थियो, यहाँ आउनु भएन।
भेट्नुभयो?
अह।
के छ उहाँहरूप्रति पनि तपाईँहरूले आफ्नो कुरा राख्नुभएको छ?
अस्ति राखे अब दुईजना दाइहरू आउनु भएको थियो, यहाँ आउनु भएको थियो, अनि जानुभयो यहाँबाट।
के छ उहाँले चाहिँ तपाईँहरूलाई केही राहत, केही सहयोग गर्नुहुन्छ जस्तो लाग्यो?
होइन, हामीले कुरा पुगाउँछौँ भनिराख्नु भएको थियो, अब पुगाउनु भयो कि भएन हामीलाई थाहा छैन।
ठिक छ।
राख्छ अनि भागा भाग हुन्छ, कहाँबाट हुन्छ?
आफ्नो बच्चाहरू लिएर भाग्नुहुन्छ?
अँ, भाग्छौँ।
नमस्कार, मेरो नाम कौशल्या विष्ट। हाम्रो खोलामा धेरै पहिरो आएर हामीलाई धेरै गाह्रो छ। यो हाम्रो जग्गा जमिन सब पहिरोले लग्यो। हामीलाई के बास बस्ता दिएपछि सरकारले हामीलाई राम्रो हुने थियो। हामी यो पहिरोको यता खोला छ उता खोला छ, बिचमा बस्छ हामी। माथितिर पनि ढुङ्गा आउँछ भनेर डर छ, तल सबै धसिसक्यो, जमिन सबै बाढीले लगिसक्यो। हामी त अब के गर्ने हो, के खाने हो, कहाँ जाने हो भनेर हामीलाई धेरै पिर छ।